आज चाहिँ हामीले गर्नेछौँ स्पाइसी नुडल च्यालेन्ज, त्यो पनि जङ्गलमा गएर लोकल स्टाइलले च्यालेन्ज गर्नेछौँ।
वेट कुरीले। चिया पाकेर चाहिँ एक नम्बर भएको छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ पुरा यस्तो बवाल भएको छ, टाउको देख्न सक्नुहुन्छ। ओहो, हामीले चाहिँ गाइज एउटा भाँडा खनाउन नसकेर चाहिँ सरी, सो गाइज हामीले चाहिँ भात भण्डा लगाउँदैछौँ होइन। अब च्यालेन्जमा चाहिँ सबैको दामी गियर हुन मजा आउँछ। र देख्न सक्नुहुन्छ चाहिँ अन्डा रहेका छन्, देख्न सक्नुहुन्छ। सो हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई फेरि नयाँ भिडियोमा। अहिले चाहिँ गाइज हामी खोलातिर आइसकेका छौँ, किनभने आज चाहिँ वाला छौँ करेन्ट चाउचाउ च्यालेन्ज। च्यालेन्ज गर्नको लागि ट्याक्क हाम्रो नेचुरल खोलामा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ त्यतातिर झर्ना पनि छ र हिजो आज चाहिँ पानी परेको कारणले चाहिँ पुरै ढुङ्गा जति बगाएर ल्याएको छ। र हामी चाहिँ बिहान सामान किन्न गएर होइन टक्क एउटा पिरो चाउचाउ र हामी चाहिँ एक्सट्रिम अन्डाहरू पनि ल्याएका छौँ। सो गाइज हामीले चाहिँ यहाँ एक्सट्रिम पनि लिएर आएका छौँ, एक्सट्रिम एनर्जी ड्रिङ्क। ल चाहिँ हामीले यसलाई खोलामा राख्नेछौँ। गाइज अब चाहिँ हामीले टक्क चिसो ठाउँमा राखिन्छ यहाँ मूलको होइन, यो चाहिँ मूलको पानी हो र त्यो चाहिँ खोलाको पानी हो। यहाँ चाहिँ अब हामीले मूलमा टक्क राखिन्छ। सो गाइज हाम्रो चाहिँ यता आगो बलिसकेको छ र पवनले चाहिँ यता टक्क लाएर स्ट्यान्डको चाहिँ गाइज ढुङ्ग्रो बनाएको छ। त्यहाँ त पवन हो, यसले त आधुनिक ढुङ्ग्रो बनायो यार। सो गाइज हामीले चाहिँ सुरुमा चिया बसाल्नको लागि चाहिँ यहाँ दिउरी बसालिसकेको छौँ, देख्न सक्नुहुन्छ है। यता चाहिँ सर र खोलो बगिरहेको छ। सुरुमा चियाको लागि चाहिँ अब यहाँ पानी हाल्दैछौँ। पवनले चाहिँ दुध बसालिसकेको छ। पवनको अरामा भइसक्यो दुध। लगेर 3 गिलास।
धेरै पानी नहाल्न, पानीको खाने कि दुधको खाने?
एक गिलास पानी हाल्यो, दुध कति हाल्यो र?
दुध हालेको ठिकठाक, अहिले फेरि दिउँसो खाने होला ऊ।
हाम्रो चाहिँ त्यहाँ चक्करमा लाएर बन्दैछ, देख्न सक्नुहुन्छ। र गाइस म चाहिँ यता दाउरा खोल्नको लागि आएको छु। र गाइस अब चाहिँ हाम्रो एकछिनमा चाहिँ हुन्छ पिरो चाउचाउ च्यालेन्ज। फाइनली हाम्रो चाहिँ यहाँ चिया पाकिसकेको छ।
ओइ छान्ने कि आएको
अह सम्झाउनु पर्छ नि तैँले यार।
चिया छानेर भोलिले
चढाइदेऊ है, चढाइदेऊ।
सो गाइस हाम्रो चाहिँ चिया चढाइ आगा बाहिरतिर। ए तैँले आफ्नो
ओइ छोड्देऊ खोलो।
पवन अलिकति तैँले खाकेला।
यहाँ मलाई बढी भयो।
सो गाइस फाइनली हाम्रो चाहिँ चिया पाकेर चाहिँ एक नम्बर भएको छ, देख्न सक्नुहुन्छ।
पानी सबै नहोस्, अन्डा उमाल्ने हो क्या?
चेक गरौँ है। फाइनली हाम्रो चाहिँ अब यहाँ अन्डा बसाल्ने हो र अन्डा बसाल्नको लागि चाहिँ पानी बसालिसकेको छौँ, देख्न सक्नुहुन्छ।
चाहिँ यो चिसो रहेछ पुछौँ।
पुच्छस भाइ त्यो सेतो टी सर्टले जाउँ हिँड रेसुङ्गा। तपाईँहरूको पनि चिया तातो भएको छ भने यस्तो गर्न सक्नुहुन्छ, चिसो पानी यस्तो डुबाउन सक्नुहुन्छ। यो चाहिँ मूलको पानी। सुरुमा चाहिँ अन्डा बसाल्छौँ, let's go. हाल पवन ल है लगाइछ। र गाइस हिजो अस्ति चाहिँ पानी परेको थियो, त्यही कारणले चाहिँ आगै बोलेको छैन होइन। सो गाइस अहिले चाहिँ पानी भल्किसकेको छ र अब चाहिँ हामीले यो चाउचाउ राखेको छौँ, करेन्ट चाउचाउ। र सुरुमा चाहिँ हेरौँ, हामीले चाहिँ 5वटा प्याकेट लिएर आएका छौँ होइन। गाइस हामीले चाहिँ अब यसलाई खोलेर टक्क त भाँडामा राखेर भल्काउने छौँ, अनि त्यसपछि चाहिँ बल्ल मरमसलाहरू मिसाउने छौँ। गाइस अब चाहिँ सुरुमा यसलाई खोल्छौँ हामीले यसमा राखेर, let's go. र गाइस यो चाहिँ अब हामीले अनबक्स हान्नेछौँ, let's go.
यहाँ हाल्न यिनी।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रहेका छन्, देख्न सक्नुहुन्छ है।
ले ले कागज कागज।
पुरै चाउचाउ चाउचाउ होइन। र गाइस हामीले चाहिँ फोहोरलाई पनि व्यवस्थापन हान्छौँ, जहाँ पनि फाल्दैनौँ। ल आइहाल। Let's go guys, सुरुमा चाहिँ यसलाई खोलौँ। यता चाहिँ हाम्रो साथमा अघि पनि खोल्यो ल खोल। नदेखा है, नदेखा नदेखा न। ल यहाँ हाम्रो चाहिँ यसमा चाहिँ 3 थरीको सुप पर्छ। एउटा चाहिँ यो झोल हुन्छ होइन, जसले चाहिँ रातो बनाउँछ र यसले चाहिँ पिरो, मेन पिरो बनाउनु चाहिँ यसैले हो। र यसमा चाहिँ हल्का। सो गाइस हाम्रो दिउरी चाहिँ सानो छ तर चाउचाउ चाहिँ 5वटा छन्, अटाउँछन् कि नै भन्ने कुरो हो। दिउरी चाहिँ देख्न सक्नुहुन्छ बहुत सानो छ, अब क्यार्ने होइन, डेक्ची ल्याइएन। हामीले हाल्नेछौँ यसमा चट्ट बारमा लगाएर। ल एउटा हाल्ने मैले, हाल्दै हाल्दै ल।
टुक्रा टुक्रा
नभाचिकन हाल।
मुला अहिले त थुप्रेर झर्छ झर्छ भन्दैन, यसले के कुरा गर्छ यार।
अट्दैनको अट्दैन। त्यसले सबैले खान थालेको, त्यसले खाएर भ्या पानी हालिहाल।
ओ त धुलो दे है,
धुलो नहाल के मजा आउन्न।
मजा आउनु होइन, मलाई आउनु हो नि त बरु।
ल्या पानी थोरै भयो क्या होइन, देख्न सक्नुहुन्छ चाउचाउ धेरै, पानी थोरै भयो, त्यही भएर पानी राख म अब चाहिँ। राइट, यो चाहिँ गाइस गल्दा गल्दै झर्छ उँधो। हाम्रो चाहिँ अन्डा रहेका छन्, यी देख्न सक्नुहुन्छ। केटाहरूले चाहिँ तताएर फेरि खोलामा ल्याएर राखेछन् यहाँ। ल अब यहाँ अन्डा खा।
हामीले चाहिँ यता टक्क चाउचाउ पकाउँदैछौँ र पवनलाई चाहिँ गर्मी भएको छ, नुहाउँदैछ, देख्न सक्नुहुन्छ है। र हामी चाहिँ यहाँ पकाउँदैछौँ होइन, यता अभियान बसेको छ अहिले चुल्हामा। चाहिँ हाम्रो चाउचाउ चाहिँ हल्का बोइल भइसकेको छ, देख्न सक्नुहुन्छ, टक्क पारामा लाएरै होइन। र यता चाहिँ केटाहरूले चाहिँ नुहाउँदैछन्, लास्ट गर्मी भयो अरे, टक्क पारामा लाएर। र गाइस अहिले त हल्का गर्मी छ होइन, त्यही भएर फुकेर उठ्दा नि झम्म पार्छ कि। हामीले चाहिँ यसलाई मजाले पानी सानी छानिसकेको छ र यसलाई चाहिँ टक्क सुपसुप राखेर रोमलेर खतरा बनाउने छौँ। Let's go. र गाइस अब चाहिँ हामीले यति भएको छ चाउचाउ चाहिँ देख्न सक्नुहुन्छ, 5वटा पिरो चाउचाउ हो यो चाहिँ मेरो छौँ। Let's go. Soup चाहिँ यहाँ छन्। अहिले चाहिँ गाइस आगो बोलेको थिएन, चाहिँ हेर त केटा आगो जुन। ओके ल सुप हालै। सो गाइस अब चाहिँ हामीले फाइनली यो करेन्ट पिरो, मेन भनेको चाहिँ पिरो नै हो। Let's go. अब चाहिँ हालौँ यसलाई। सुरुमा चाहिँ गाइस मैले दुईवटा प्याकेट हाल्छु, ए तिनवटा प्याकेट हाल्छु, अनि रमल्ने बेलामा चाहिँ पछि मैले चाहिँ रमल्दैछु चट्ट पारामा लाएर
माथि हेरे
देख्न सक्नुहुन्छ है। सो गाइस यहाँ चाहिँ एउटै भाँडामा रमाल्न सकेन, त्यही भएर भाँडो ट्रान्सफर हान्नु पर्ने भयो होइन। सबै हालेको छैन कि मैले दुईवटा माथि हालेको, त्यही भएर।
ठिक छ कि ठिक छ, यता यता हालेर रमाल्दै गरे नि हुन्छ क्या।
अँ गाइस मैले चाहिँ सबै हाल्ने होइन, पिरो जति देख्न सक्नुहुन्छ यहाँ यी सबै हाम्रो च्यालेन्ज चाहिँ पुरा एक्सट्रिम हुन गइरहेको छ बबाल। र हामीले चाहिँ सुप सुप सबै हालेर यहाँ देख्न सक्नुहुन्छ यस्तो बबाल कलर आएको छ, देख्न सक्नुहुन्छ है बबाल टक्क।
बोलिङ उडेको गाइस आउनु।
हामीले चाहिँ एउटा भाँडा, हामीले चाहिँ गाइस एउटा भाँडा खनाउन नसकेर चाहिँ, सरी हामीले चाहिँ एउटा भाँडा मोल्न नसकेर चाहिँ दुईवटा भाँडामा खनाएर टक्क दामी पाराले मोलिसकेका छौँ, देख्न सक्नुहुन्छ है। यता चाहिँ पवनले मोल्दैछ र यता चाहिँ हाम्रो अन्डाहरू पनि रेडी भइसकेको छ। भाग भन्दा लगाउँदैछौँ होइन। अब च्यालेन्जमा चाहिँ सबैको दामी क्लियर हुनुपर्छ टक्क होइन, बराबर अब बल्ल पो त्यस्तै बल्ल च्यालेन्ज गरेर चाहिँ मजा आउँछ। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ मिलाउँदैछ पवनले, र पवन ट्याक्क बवाल।
मै भयो यार।
हाम्रो चाहिँ पुरा यस्तो बवाल भएको छ चाउचाउ, देख्न सक्नुहुन्छ।
ढेँडोभन्दा कम छैन भन्न।
ओहो यति धेरै पिरो छ कि मेरो यस्तरी हेर्दा नि आँखा पोलिरहेको यार, यस्तो धेरै पिरो लग्यो ल भरमलाई यो फेरि।
पानी भर्न मेरो भाइ।
यसलाई चाहिँ गाइस अब च्यालेन्जमा पानी खान पाइन्न, त्यही भएर पहिले पानी खान्छु, पहिले पानी खान्छु भने यसले।
सिधा बस।
ल केटा यो च्यालेन्जको नियम चाहिँ के
मैले त ममा खाने हो।
र गाइस यो च्यालेन्जको नियम चाहिँ के छ भने हामीले चाहिँ यहाँ एक्सट्रिम पनि लिएर आएका छौँ, अगाडि देख्न सक्नुभएको होला। हामीले चाहिँ त्यो खान पाइन्न र पानी खान पाइन्न। ल त्यही नै हो, कसले छिटो भ्याउँछ भन्ने हो। ल let's go.
ओए यो टाइम लेप्स हो।
अँ ल let's go.
म खाएँ।
ओ ल ल ल let's go guys.
चढाएको छ।
हल्का डर लाग्यो
पिरो भयो चाहिँ ल, कति पिरो छ बिहान
मुखा नलेने यार।
पवन पिरो खार रहेछ यार होइन, बहुत पिरो हो, छिटो खाम यार।
आइजाऊ के यता फोन फुत्तो पक्रिसक्यो।
सो गाइस यो चाहिँ लास्ट पिरो भएछ, बहुत पिरो भयो यार,
फोन फुत्के
हेर्न के खा।
कता कताबाट किरा किरी आहन आहन
सो गाइस बहुत पिरो भयो यार।
अझै खाँदैछ यसले भन्।
यसले चाहिँ गाइस अझै खाँदै पिरो भएर यसले चाहिँ च्यालेन्ज हारिसकेको छ। यसले नि एक्सट्रिम खोलिसक्यो। के भन्छ सो यता हेरेर भन्।
हापे
धोबी पिरो भयो यार गाइस। पवन के भन्छस्? यसले नि गाइस एक्सट्रिम खोलिसक्यो, पिरो भएर देख्न सक्नुहुन्छ है। च्यालेन्ज चाहिँ एकदमै धेरै हार्ड भयो र कम्प्लिट गर्न सकेन। सबैले एक्सट्रिमको बोतल खोल्यो, यता पवनले पनि खोलिसकेको छ।
योभन्दा त ऊ राम्रो छ यार। बोला मान्छे राम्रो यार।
अँ सो गाइस आजको हाम्रो च्यालेन्ज चाहिँ के भयो होइन है, च्यालेन्ज चाहिँ फेल भयो यार। झन् खतरा च्यालेन्ज गर्नु होला भनेको त पिरो न पिरो खार भएछ, सबैले नै एक्सट्रिमको ढक्कन त खोल्नै पऱ्यो। चाहिँ घर जाने बेला भएको छ र आएको साथै पुरै पानी पर्ला चाहिँ यस्तो अन्धकार भएको छ।
अलि हान्न।
र हामीले चाहिँ चिया पकाउँदैछौँ, देख्न सक्नुहुन्छ है। टक्क पारामा लगाएर घर जाने बेला नि एक लट चिया। अब एक्सट्रिमले माथि पुग्दैन कि हामी लोकललाई होइन, गाउँलेलाई। अभियान अन्यको लाइन भन्नु त।
खै जति एक्सट्रिम खाने चिया नखाइ पुग्दैन हामीलाई त्यही हो।
त्यही हो। यहाँ चाहिँ गाइस दिउरो पुरा ढलफल्ले हो, उनीहरूलाई त अनि खानै पर्छ। र अहिले चाहिँ पुरै पानी पर्ला जस्तो अन्धकार भएको छ, देख्न सक्नुहुन्छ। मोबाइल अहिले क्वालिटी पनि लो भयो। र त्यही नै हो गाइज, अब चाहिँ मैले भ्लग यतातिर इन्ड गर्छु। Thank for watching this video and bye bye guys.